नमस्कार। आज 2083 साल साउन महिना 8 गते शुक्रबारको दिनको नेप्से अपडेट लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आज नेप्से 2720 भन्दा माथि नै सस्टेन हुन खोजिरहेको छ र सस्टेन भइरहेको छ। 2720 भन्दा तल आउन मानिरहेको छैन। आज सेलिङ प्रेसर एकदम नै हाबी थियो। सेलिङ प्रेसरलाई बायरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लगेको देखिन्छ। यही सेरोफेरोमा रहेर आज हामी के नेप्सेमा साँच्चीकै सेलिङ प्रेसर सुरु भएको हो? सेलिङ प्रेसरलाई बायरहरूले खरिदको अवसरको रूपमा लिएका त होइनन्? नेप्से क्रुसल पोइन्टमा छ। केही समय नेप्से चाहिँ 2720 भन्दा माथि बसिरहेको छ, सस्टेन भइरहेको छ। योबाटै अप ट्रेन्डको यात्रा जारी गर्ने हो कि अथवा योबाट डाउन ट्रेन्डको यात्रा जारी गर्ने हो त? कर्ताहरूले खरिद गरिरहेका छन् कि बिक्री गरिरहेका छन्, के छ त्यो हेर्छौँ। त्यसपछि हामी आज अन्य इन्डिकेटरहरू पनि हेर्नेछौँ। आज सेलिङ प्रेसर हो कि बाइङ प्रेसर हो त? लगानीकर्ताहरूको सेन्टिमेन्ट कतातिर छ, बाइङतिर छ कि सेलिङतिर छ? यो कुरालाई हामी आज एकदम नै अहिलेको समयमा काम गरिरहेको एरोन इन्डिकेटरबाट हामी चाहिँ लगानीकर्ताहरूको साइकोलोजी रिड गर्नेछौँ। यसको साथसाथै हामी अन्य इन्डिकेटरहरू William alligator, guppy multiple indicator, MACD, आरएसआईहरूलाई पनि हेर्नेछौँ। त्यस्तै गरी सेक्टरहरूको पनि हामी अवस्था हेर्नेछौँ। हिजो हामीले चाहिँ ब्रेकआउट चाहिन्छ भनेको थियौँ। कुन सेक्टरले ब्रेकआउट गरेका छन्, कुनले गरेका छैनन्, कुन पोजिटिभ भएका छन्, कुन नेगेटिभ भएका छन्, त्यो कुरा चाहिँ हामी सेक्टरगत रूपमा हेर्नेछौँ। अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नतिर लागौँ। हिजोको भिडियोमा हामीले चाहिँ के भनेको थियौँ भने यो 2720 को एरिया भनेको क्रुसल पोइन्ट हो। यो पोइन्टबाट नै बजार चाहिँ बियरिसमा गएको थियो र अहिले चाहिँ यो सम्म रिज्युम भएर यो पोइन्टमा चाहिँ बजार रोकिरहेको छ। यो पोइन्टमा बजार रोकिरहेको छ। आज सेलिङ प्रेसर पनि छ, तर बजार चाहिँ 2720 भन्दा तल आएन अथवा झन् 7 अङ्क बढेर 2732मा गयो। बजार चाहिँ आज 7 अङ्क बढेर 2732.05मा पुग्यो। तर हामीले चाहिँ बजारको आज नेप्सेको कारोबार दिवसभर हेर्दाखेरि आज नेप्से बढ्ने र घट्ने अथवा नेप्सेको भोलाटालिटी आज एकदमै बढी थियो। यो ठाउँमा किनेर बसेका मान्छेहरू बजार चाहिँ यो घट्ने बेलासम्म नै प्यानिक भएका थिए भने यसरी बढ्दै जाँदाखेरि अलिकता सावा आयो भनेर बेच्ने मान्छेहरू यहाँ धेरै छन् र यो ठाउँमा किनेकाहरूलाई पनि राम्रो प्रोफिट भएको कारणले उनीहरूले बेचिरहेका छन्। बजार चाहिँ अहिले के छ, यो ठाउँमा बसिरहेको देखिन्छ। 2720लाई बजारले बिट गर्नु नै एकदम नै ठुलो उपलब्धि हो, एकदम नै ठुलो उपलब्धि हो। त्यस कारणले गर्दाखेरि यो ठाउँबाट बजार चाहिँ 2720बाट एकैपटक माथि जान नसकेको है त। यो ठाउँको सेलिङ सकिनु पर्यो, यिनीहरूको प्रोफिट बुक सकिनु पर्यो, अनि मात्रै बजार चाहिँ माथि जान्छ। पर्यो सेलर नसकिने बेलासम्म बजार के हुन्छ भने त मैले यस्तो बनाएको छु, यो जिगज्याग यस्तो माथि जाने तल आउने माथि जाने तल जाने हुन्छ, अनि त्यसपछि मात्रै एउटा ठुलो मुभ लिन्छ। यहाँ कम्प्लिटली सेलरहरू सकिएपछि बायरहरू मात्रै हुन्छन्, सेल गर्ने मान्छे हुँदैनन्, बायर किन्ने मान्छे मात्रै भएपछि अनि जतिको मूल्य छ त्यतिमै किन्नुपर्ने हुन्छ भनेपछि त्यसरी बजार चाहिँ तीव्र गतिमा बढ्ने हुन्छ है त साथीहरू। अब बजार चाहिँ नेगेटिभ छैन, 7 अङ्क पनि आज पोजिटिभ छ। घट्दै जाँदाखेरि घटेको बेला फेरि किन्ने अवसरको रूपमा बायरहरूले लिएको देखिन्छ। भनेपछि मार्केटलाई हरेक करेक्सनमा अब हामीले खरिदकै अवसरको रूपमा लिनुपर्ने हुन्छ। यो प्राइस एक्सनले, चार्ट प्याटर्नले क्लियर कट त्यही देखाइरहेको छ। यो हामीले फिबोनाकी लगाउँदाखेरि पनि के छ भन्दाखेरि 50% भन्दा माथि सस्टेन हुनु भनेको मार्केट एकदम नै पोजिटिभ सेन्टिमेन्ट हो फिबोनाकी पर्सपेक्टिभबाट पनि है त। 2770को लेभललाई क्रस गर्न बित्तिकै मार्केट चाहिँ एकदम नै स्ट्रङली रूपमा माथि जाने देखिन्छ है त। ल अब हामी इन्डिकेटरहरूबाट हेरौँ। नेप्सेलाई इन्डिकेटरबाट हेर्दा देख्नु सक्नुहुन्छ तपाईँहरू 70 भन्दा माथि बस्ने बेलासम्म बायर कमजोर मानिँदैन। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको सिनारी हुन्छ, एउटा बढ्छ, बढिसकेपछि यो तल आउँछ यस्तो, यो अहिले पनि यहीमा छ। अब यसरी माथि यो एरोन चाहिँ यसरी माथितिर जान थाल्यो भने फेरि एउटा ठुलो मुभ आउँछ है, यस्तो हुन्छ। 70 भन्दा माथि फेरि 70मा आएर फेरि माथि फर्किने हुन्छ। भनेपछि अब यो जुन एरोन चाहिँ लो छ के छ, यो चाहिँ माथितिर जानु भएन, यसरी फर्किएर माथि जानु भएन है त। यो चाहिँ के छ, हिजो 50को हाराहारीमा थियो भने आज त 42को हाराहारीमा छ भने यो 30को लेभलमा आउन थालिसक्यो अब। ल अब सेलरहरू थोरै थोरै मात्रै बाँकी छन्, एकदम नै कम्प्लिट रूपमा तपाईँहरू देख्न सक्नुहुन्छ। 42मा आइसक्यो, हिजो 50मा थियो, आज चाहिँ 42मा आयो भने चाहिँ अब 30 भन्दा तल गयो भने हेर्नु चाहिँ यो 30 लेभल भनेको यो छ, योभन्दा तल आयो भने सेलरहरू कम्प्लिटली सकिएको हुनेछ। त्यसपछि सेलरहरू सकिनेछन्, यो लाइन चाहिँ जिरोमा आउनेछ। यो चाहिँ अब 70को लेभलबाट माथि फर्किनेछ। एरोन अप चाहिँ भनेपछि एरोन अप चाहिँ यो ठाउँमा चाहिँ के हुनेछ, कन्सोलिडेट भएर बस्नेछ है त। यस्तो भएर बस्नेछ एरोन अप, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ जति लामो समयसम्म यो कन्सोलिडेट भएर बस्यो त्यति लामो चाहिँ बुल चाहिँ यो माथि चाहिँ हुनेछ है त। यसको एरोन इन्डिकेटरबाट हेर्दाखेरि एकदम नै पोजिटिभ देखिन्छ।
नेप्से प्राइस एक्सनबाट पोजिटिभ छ, चार्ट प्याटर्नबाट पोजिटिभ छ। आज 7 अङ्कको वृद्धि छ, एकदम गजब छ। अब यसको चाहिँ यो हाई छ, यो क्यान्डलको सेलिङ यहाँबाट आएको छ भने चाहिँ 2750को लेभलबाट सेलिङ आएको छ भने 2750लाई ब्रेकआउट दिएको भोलिपल्टबाट नेप्सेमा चाहिँ ठुलो उछाल आउँछ है। र विलियम एलिगेटरबाट हेर्दाखेरि नेप्से चाहिँ पोजिटिभ बन्दै गइरहेको छ, माथि सस्टेन भयो, सस्टेन भएर बढ्दैछ। अब यो लिभ्स टिथहरूले चाहिँ जलाई चाहिँ क्रस ओभर दिन खोज्दैछन्। यस्तो खालको क्रस ओभर हुने भएर यस्तो फराकिलो भएर माथि गयो भने नेप्से चाहिँ के हुन्छ, उछाल आउँछ। यो विलियम एलिगेटर एकदम नै पोजिटिभ भइसकेको छ है त। गप्पी मल्टिपल इन्डिकेटरबाट एकदम ब्रेकआउट दियो, माथि सस्टेन छ, माथि जाँदैछ, यसरी माथि जाँदैछ। अब यी लाइनहरू यस्ता खालका यी लाइनहरू माथि हुनु पर्यो, यो रातो लाइनहरू तल हुनु पर्यो। यिनीहरूले सबैलाई क्रस ओभर गर्दैछन्। केही लाइनहरूले यहाँ देख्नुहुन्छ, यहाँ 2724, 2712 भनेपछि यी लाइनको दुईवटा लाइनहरू माथि गइसकेको छ, केहीलाई क्रस गरिसके, राता लाइनहरू अब तल झर्दैछन् भने यस्तो सिनारियो भयो भने एकदम चाहिँ स्ट्रङ बुलिस हुन्छ है त। अब त्यसपछि हामी एकचोटि म्याक्डी हेरौँ, म्याक्डीमा के छ। ल म्याक्डी पनि आज ट्रेन्ड लुज गरेको छैन, ट्रेन्ड एकदम स्ट्रङ छ, अझै झन् गाढा स्ट्रङ बार बनाएको छ अनि म्याक्डी एकदम पोजिटिभ छ। त्यस्तै आरएसआई हेरौँ हामी, आरएसआईमा के छ। ल आरएसआई पनि अब 62को लेभलमा पुगिसक्यो, ट्रेन्डिङ जोनमा पुगिसक्यो आरएसआई। अब 60भन्दा माथि, 70भन्दा माथि गयो भने झन् ट्रेन्डिङ हुनेछ। आरएसआईबाट पनि पोजिटिभ छ, म्याक्डीबाट पनि पोजिटिभ छ भने चाहिँ अब हामी एकचोटि बोलिन्जर ब्यान्डबाट हेरौँ है त। यो चाहिँ रेजिस्टेन्स हो, मार्केट फर्किने भयो यो लाइनबाटै फर्किनुपर्छ, होइन भने के हुनुपर्छ भन्दाखेरि वाकिङ विथ the band भनेर भनेको थिएँ मैले। यो ब्यान्ड सँगसँगै आफू क्यान्डलहरू पनि माथि जाने, ब्यान्डलाई पनि थिच्दै थिच्दै माथितिर लाने हुन्छ भनेर भनेको थिएँ। अब लोवर ब्यान्ड चाहिँ तलतिर आउँदैछ, अप्पर ब्यान्ड चाहिँ माथितिर जाँदैछ भनेपछि क्यान्डलहरू पनि सँगसँगै ब्यान्ड सँगसँगै जान सक्ने देखिएको छ। बुलिस यात्रा कायमै छ, सेलिङ प्रेसर कहीँ कतै पनि देखिँदैन, साइकोलोजिकल हिसाबले पनि देखिँदैन, म्याक्डीको हिसाबले देखिँदैन, आरएसआईको हिसाबले देखिँदैन, गप्पी एलिगेटरको हिसाबले कुनै पनि हिसाबले देखिँदैन है त। कुनै पनि हिसाबले चाहिँ सेलिङ प्रेसर चाहिँ देखिँदैन है त साथीहरू। ल इन्डिकेटरहरू अल are positive, त्यसपछि गएर क्यान्डलस्टिक प्याटर्न पोजिटिभ छ, त्यसपछि गएर चार्ट प्याटर्न पनि पोजिटिभ छ। क्रुसल पोइन्ट जुन 2720 छ त्योभन्दा माथि पनि बजार चाहिँ सस्टेन भएको छ, त्यो पनि एकदम नै पोजिटिभ छ भने चाहिँ अबका हरेक गिरावटहरूमा चाहिँ के हुनु पर्यो, एकदम नै हामीले खरिदको अवसर खोज्नु पर्यो है त। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेप्से चाहिँ यसरी सुई सुइती 50 अङ्क, 60 अङ्क, 100 अङ्कले बढ्दै गएको भन्दा यसरी सानो सानो अङ्कले चाहिँ करेक्सन हुँदै माथि गएको नेप्से चाहिँ एकदम राम्रो हुन्छ है त। अर्को कुरा के हुन्छ भने नेप्से चाहिँ 50 अङ्क, 60 अङ्क, 100 अङ्कले बढ्यो भने केही स्टकहरूको मूल्य मात्रै बढ्ने र अरू कुनै पनि स्टक नबढ्ने हुने गर्दछ। त्यस कारणले यस्तै बिस्तारै गएपछि सबै पालै पालो स्टकहरू चाहिँ बढ्ने चान्स बढी हुन्छ। त्यस कारणले नेप्से चाहिँ यसरी बिस्तारै गएको चाहिँ राम्रो हुन्छ। हतारमा 50-60 अङ्क बढेर गएको चाहिँ त्यति राम्रो हुँदैन। जे हुँदै भइरहेको छ नेप्सेमा चाहिँ एकदम नै राम्रो भएको छ। किन्ने मान्छेहरूले किन्न पाएका छन्, प्रफिट बुक गर्ने मान्छेहरूले प्रफिट बुक गर्न पाएका छन्, खरिद गर्ने मान्छेहरूले खरिद गर्न पाएका छन् र यहाँ चाहिँ सामान निकाल्ने मान्छेहरू सामान निकाल्न पाएका छन् भने यस्तो अवस्थामा के हुन्छ भने सबै सेटिस्फाई हुन्छन्। सामान निकालेका मान्छे पनि सेटिस्फाई भयो, यहाँ किनेको र प्रफिट बुक गरेका मान्छे पनि सेटिस्फाई भयो भने चाहिँ करेक्सन आएर करेक्सन आइसकेपछि खरिद गर्न पाएका मान्छेहरू पनि सेटिस्फाई भयो भने चाहिँ यो चाहिँ सेटिस्फ्याक्सनले के गर्छ, नेप्सेलाई चाहिँ एउटा हाई लेभलसम्म पुर्याउन सक्छ भनेर म तपाईँहरूलाई नेप्सेको एनालाइसिस गर्न चाहन्छु है त। कुनै पनि सेक्टरले यो नेकलाइनहरूलाई ब्रेक गर्न सकेका छैनन्। यो ब्रेकआउट गरेको भोलिपल्टबाट बुल सुरु हुने हो भने चाहिँ कुनै पनि सेक्टरले ब्रेकआउट गरेका छैन, नेगेटिभ छैनन्, सबै सेक्टरहरू राम्रो देखिन्छ है त। यो चाहिँ तपाईँहरूले त्यसरी हेर्नुहोला र तपाईँहरूले अब राम्रो देखिन्छ भने अन्य इन्डिकेटरहरू पनि नराम्रो हुने कुरो होइन, सबै इन्डिकेटरहरू राम्रा छन्, बुझ्नुपर्ने हुन्छ है त। ल समग्रमा साथीहरू आज indicator wise, candlestick pattern, chart pattern हरेक कुराहरूबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नेप्से चाहिँ एकदम नै पोजिटिभ देखिन्छ। हरेक गिरावटलाई चाहिँ खरिदको अवसरको रूपमा लिएको देखिन्छ भने चाहिँ प्रफिट बुक गर्न अझै पनि थोरै केही बाँकी देखिन्छ भने जसको यहाँ चाहिँ लस एकदम नै लस थियो, प्यानिक थियो, उनीहरूको पनि अब लस रिकभर चाहिँ भइसकेको देखिन्छ, उनीहरूले चाहिँ आफ्नो सामान निकालिसकेको देखिन्छ भने चाहिँ अब एरोन चाहिँ 30 भन्दा तल गएपछि मात्रै नेप्सेले चाहिँ मुभ लिन्छ भन्ने निष्कर्षका साथ आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त नमस्कार, धन्यवाद।